रुँदै आएका थिए माधव नेपाल। मैले रुमाल निकालेर चट्ट आँखाको आँसु पुछिदिएँ। झन्डै खुट्टा समात्न खोजेका थिए, मैले त जुरुक्क उठाएर अँगालो पो मारे। यस्तो प्रवृत्ति बोकेको मान्छे प्रचण्डजीसँग 42 सालदेखि मेरो सम्बन्ध हो भने 29 सालदेखिको सम्बन्ध हो केपी शर्मा ओलीजीसँग। तर यसका बावजुद पनि म के चाहन्छु भने उहाँको मति सप्रियोस्। मेरो केही आग्रह पूर्वाग्रह उहाँप्रति छैन। मान्छे सुध्रिन्छन् सप्रिन्छन् भने तपाईँहरूलाई मैले पटक पटक भनेको छु, रत्नाकर डाकु यदि वाल्मीकि हुन सक्छ भने हुन नसक्ने कुरा केही पनि छैन। तर यस धरतीमा कोही जन्मेको छ, उहाँलाई सुधार्ने मान्छे छ भने आउनुहोस्, हात उठाएर बताउनुहोस्, म विशेष कामको जिम्मा दिन्छु। सुधार्ने कामको जिम्मा, सुधारेर ल्याउने कामको जिम्मा। त्यसो भएको हुनाले अब म धेरै यसबारेमा भन्न चाहन्न। छलफल चल्दै जाँदाखेरि तपाईँहरूका जिज्ञासाहरू छन् भने भन्दै जाउँला। त यो सबै सन्दर्भमा कुरा के हो भने यो 23 गतेको घटना त एउटा हो, 24 गते अर्को घटना घटेको छ। हाम्रो राष्ट्रिय सम्पदाहरू सबै जलाइए, धरोहरहरू ध्वस्त गर्ने काम भए। यी सबै यसको थोरै विवरण त यहाँ पनि दिइएको छ, तपाईँहरू प्रतिवेदनमा पढ्नुहुनेछ। यस्तो विध्वंस कहिले पनि मचिएको थिएन। सिंहदरबार जलाइयो, राष्ट्रपति भवन जलाइयो, सर्वोच्च अदालत जलाइयो, अदालतका मिसिलहरू, मुद्दाका मिसिलहरू जलाइए, महत्त्वपूर्ण कागजातहरू जलाइए, सन्धि सम्झौताका अनेक कागजपत्रहरू पनि जलाइए होलान्। त्यो सरकारमा बस्नेहरूलाई थाहा छ। यो सबै सन्दर्भमा निकै यो कुनै जेनजीहरूले मलाई भनेका छन्, हाम्रो त्यसमा हात छैन र हामीलाई पनि लागेको होइन। तर त्यस नाममा कसले आपराधिक कामहरू गर्यो, त्यो आपराधिक काममा को को संलग्न थिए, ती सबैको छानबिन हुनुपर्छ। हुँदाहुँदा तपाईँहरूलाई थाहा छ, नेताहरूमाथि भौतिक आक्रमण गरियो। हाम्रै पार्टीका सम्मानित नेता कमरेड झलनाथ खनालको धर्मपत्नी रवि चित्रकारमाथि पनि झन्डै भन्नुहोस् मरणासन्न अवस्थामा उहाँ पुग्नुभयो, ज्यान कसो जोगियो। अहिले पनि उहाँ अस्पतालमै हुनुहुन्छ, अहिले पनि उहाँ उपचारमै संलग्न हुनुहुन्छ। नेपाली कङ्ग्रेसका नेता शेरबहादुर देउवा र उहाँको पत्नी माथि पनि भौतिक आक्रमण गरियो। धेरै धेरै महत्त्वपूर्ण कागजातहरू सबै नष्ट भए, जलाइए। यो सबै चिजहरू निन्दा भर्सना लायक छन्। यो आपराधिक कामहरू हुन्। लुटिए, घरका सामानहरू लुटेर लगियो, राज्यका सम्पत्तिहरू लुटेर लगियो, सैकडौँ गाडीहरू, हतियारहरू, गोला बारुदहरू यी सबै लगियो, जेल टुट्यो, कैदीहरू भागे। यी सबैले गर्दाखेरि शान्ति सुरक्षामाथि एउटा गम्भीर प्रश्न खडा हुने स्थिति भयो। यो सबै अवस्थाभित्र अहिले नयाँ सरकार बनेको छ। यो अन्तरिम सरकारको काँधमा निर्वाचन गर्ने जिम्मेवारी छ। अवश्य पनि संविधानको प्रावधानले यसरी प्रधानमन्त्रीको नियुक्ति गर्न दिँदैन, संसदभन्दा बाहिरबाट दिँदैन। अवश्य पनि संसद जथाभावी भङ्ग गर्न पाइँदैन। त्यसो हुनाले अघि हामीले सुनिहाल्यौँ, परिस्थितिको बाध्यता भयो। यस अर्थमा हामीले आफ्नो अडानको रूपमा के भन्यौँ भने कि संसद जसरी विघटन गरियो त्यो ठिक भएन।
तर त्यो बाध्यताको उपज भएको हुनाले फेरि यस्तै संविधान मिच्दै जाने क्रम अगाडि बढ्यो भने, हामीले राजनीतिक अडान राखेनौँ भने भोलि हामी आफै डिफेन्सिभ अवस्थामा पुग्नेछौँ। तर अब चुनावमा जाने बाहेक विकल्प छैन। तर के चुनाव सम्भव होला? चुनाव गर्न यो सरकारले सक्ला? प्रश्न गम्भीर रूपमा उठेको छ। प्रधानमन्त्रीकै अभिव्यक्ति सुन्दाखेरि पनि चुनौतीको सामना गर्छु पनि भनिरहनु भएको छ, तर दिगदारी पनि बेला बखतमा पोख्ने गर्नुभएको छ। यही सरकार रहिरहन्छ कि के हुन्छ भन्ने प्रश्न पनि उठेका छन्। यी सबै अवस्थामा हाम्रो ध्यान यो देशको सार्वभौम सत्ताको रक्षा गर्ने कसरी, विदेशीहरूको खेल मैदान बन्नबाट देशलाई जोगाउने कसरी, संविधान र गणतन्त्रको रक्षा गर्ने कसरी, सहज राजनीतिक परिस्थिति सृजना गर्ने कसरी, यसमा हाम्रो ध्यान केन्द्रित रहेको छ। त्यसनाले यो पवित्र उद्देश्यका साथ यदि यो सरकार अगाडि बढ्छ भने हाम्रो पुरा सहयोग रहनेछ। यस अर्थमा पनि हामीले चुनावको तयारीमा जुट्नुपर्ने हुन्छ। चुनावको तयारीमा जुट्ने, चुनावमा राम्रो परिणाम ल्याउने त्यो उद्देश्यका साथ आत्मविश्वासका साथ अगाडि बढ्नुपर्छ। अनि त्यसको निम्ति समयदेखि नै तयारी गरेनौँ भने चुनावमा सोचेको खोजेको परिणाम प्राप्त हुँदैन। नेपालको राजनीतिमा देखिएका अनेक राजनीतिक दलहरू, ती सबैको अवस्थाहरू हेर्नुहोस्। म त भन्छु निराश हुनुपर्ने कुनै आवश्यकता छैन। जहाँसम्म अहिले खुब आइरहेछ पुस्तान्तरण, हस्तान्तरण आदि इत्यादिका कुराहरू हामीले त देखिसक्यौँ। एकदम कम उमेरको भर्खरको जेनजी प्रधानमन्त्री हुनुभएको छ, मन्त्रीहरू हुनुभएको छ। त्यसो भएको हुनाले मैसँग आएर भनिसकेका छन् जेनजीका साथीहरूले, तपाईँहरूको पार्टीको ठुलो उपादेयता छ, महत्त्व छ, तपाईँहरू अगाडि बढ्नुहोस्। हामीलाई गौरव पनि छ, विश्वास पनि छ। तपाईँहरूसँग भएका राम्रा राम्रा नेता कार्यकर्ताहरू, उहाँले राम्रो भूमिका खेल्न सक्नुहुन्छ। हामी देशभक्तिको झन्डा उठाउन चाहन्छौँ, हामी गणतन्त्रको पक्षमा उभिन चाहन्छौँ, हामी सामाजिक आर्थिक रूपान्तरणको पक्षमा रहेका छौँ। तर युवाहरूलाई पनि त्यो ढङ्गले प्रोत्साहित गर्नुपर्छ। तपाईँहरूले त्यस कुरामा पनि जोड दिन चाहन्छु। अवश्य पनि हाम्रो पार्टीले युवाहरूलाई जोड दिनका लागि 20% युवाहरूको सहभागितालाई सुनिश्चित गर्ने गरी महाधिवेशनमै हामीले पहल गरेका पनि हौँ। अहिले पनि हामीले त्यस्ता युवाहरूलाई हामीले प्रोत्साहित गर्नुपर्छ। र स्वाभाविक रूपमा नेपालको राजनीतिमा अहिलेसम्म नमरुन्जेलसम्म नेतृत्वमा बसिरहने यो प्रवृत्तिलाई पनि अन्त्य गर्नै पर्छ। यस अर्थमा पनि हामीले नयाँ ढङ्गको सोच बनाएर जानुपर्ने आवश्यकता छ। एउटै मान्छे कतिचोटि सांसद बन्ने, एउटै मान्छे कतिचोटि मन्त्री बन्ने, एउटै मान्छे कतिचोटि प्रधानमन्त्री बन्ने, एउटै मान्छे पार्टीको कतिचोटि प्रमुख हुने, एउटै मान्छे सधैँभरि मुख्य ठाउँमा मात्रै बसिरहने, यो सबै चिजहरूको निम्ति पनि नयाँ ढङ्गले सोच्नुपर्ने आवश्यकता पनि छ। त्यसबाहेक के छन् पार्टीमा, कम्युनिस्ट पार्टीदेखि लिएर अरू पार्टीमा विकृति र विसङ्गतिहरू, पैसाको मामिलामा लोभ, लोभी प्रवृत्ति, भ्रष्टाचारी प्रवृत्ति व्याप्त छ। को को त्यसमा परेका छन्, मुछिएका छन्, त्यसको पनि छानबिन हुनुपर्छ। त्यस अर्थमा पनि बदलाको भावनाले होइन, पूर्वाग्रह राखेर होइन, तथ्य र प्रमाणको आधारमा एक एक व्यक्ति हाम्रै पार्टीका पनि जोसुकै किन नहुन् छानबिन गर्नुपर्छ, सम्पत्तिको छानबिन गर्नुपर्छ। यस अर्थमा पनि हामीले नेपालको राजनीतिमा पहल गर्नुपर्ने आवश्यकता छ।
यी सबै कुराहरूको परिप्रेक्ष्यमा यस बीचमा सुरुको कालमा पार्टीहरूको भूमिका माइनस गर्ने हो कि भन्ने चिन्ता थियो, तर पार्टीको आवश्यकता छ भनेर जेनजीहरूले पनि छुट्टै पार्टी दर्ता गरिसकेका छन्, अरू पनि दर्ता गर्ने क्रम चलिरहेको छ। अनि पार्टीहरूलाई बोलाएर प्रधानमन्त्रीले पनि संवाद राष्ट्रपतिको सहयोगबाट गर्नु पनि भएको छ। निर्वाचनको बारेमा स्वयं प्रधानमन्त्रीले बोलाएर पार्टीहरूसँग पनि संवाद गर्नुभएको छ र आज पनि फेरि प्रधानमन्त्रीले बोलाएर राजनीतिक दलहरू जेनजीका प्रतिनिधिहरूलाई राखेर आज उहाँ चुनावको सन्दर्भमा सहयोगको माग गर्न गइरहनु भएको छ। त्यही सबै कुराहरूको सन्दर्भमा राजनीतिक दलको उपादेयता छ, राजनीतिक दलका नेताहरूको पनि उपादेयता छ। राम्रा पनि नराम्रा पनि दुईटै खालका छन् भन्ने कुरालाई पनि हामीले जोरदार रूपमा भन्न सक्नुपर्छ। सबै उस्तै, सबै बदमास, सबै भ्रष्ट, सबै पतित भन्ने यो भाष्यलाई खण्डन गर्नुपर्छ। केही पनि भएको छैन, कसले के गर्यो भन्ने कुरा गरिरहेको छ भने तथ्य प्रमाणको आधारमा बुलन्दीका साथ प्रमाण पेश गर्नुपर्छ। त्यसो भएको हुनाले हामीले गरेको कामप्रति हामीलाई गौरव बोध छ। चाहे हाम्रो पार्टीले 51 सालमा सरकार बनाएको होस्, चाहे 62, 63 र विभिन्न बेलामा पछि हामीले सरकारको जिम्मेवारी प्राप्त गरेको होस्, त्यसको पनि समीक्षा हुनुपर्छ। को को भ्रष्टाचारमा मुछिए मुछिएनन्, को को अनुचित काममा लागे लागेनन्, त्यसो भने पार्टीभित्रबाट पनि छानबिन गर्न सकिन्छ। त्यसो हुनाले के के छन् समस्याहरू, विकृति विसङ्गतिहरू, यी सबैलाई पनि छुट्याएर हेर्न सक्नुपर्छ। हो, यी सबै कुराहरूको परिप्रेक्ष्यमा यो बैठकले एउटा नयाँ आशा जगाउनका लागि, नयाँ विश्वास सृजना गर्नका लागि, आशाको सन्देश लिएर आफ्नो आफ्नो कार्यक्षेत्रमा जानका लागि यो बैठकको आयोजना गरिएको छ। परिस्थितिको ठिक ढङ्गले बुझाइ हुनुपर्छ, विश्लेषण हुनुपर्छ र त्यसको आधारमा हामीले गर्नुपर्ने काम के हुन् ती सबै कुराहरू प्रतिवेदनमा पनि राखेका छौँ। रिपोर्टहरू यहाँ प्रस्तुत हुनेछ। यो सबै सन्दर्भमा हामीले सोचेको कुरा के हो भने सचिवालयको पटक पटक बसेका बैठकहरू, स्थायी कमिटीको बैठकले गरेका निर्णयहरू अपानीमा जारी गरिएका पनि छन्। तिनीहरू सबैको सन्दर्भमा कसरी हामीले देशभक्त शक्तिहरूलाई गोलबन्द गर्ने हो, कसरी गणतन्त्र लोकतान्त्रिक गणतन्त्रका शक्तिहरूलाई गोलबन्द गर्ने हो, संविधान पक्षधरहरूसँग सहकार्य गर्ने हो, कसरी वामपन्थीहरूसँग समाजवादीहरूसँग सहकार्य गर्दै मोर्चा बनाएर अगाडि बढ्ने हो, विचार सिद्धान्त मिल्ने पार्टीहरू कम्युनिस्ट पार्टीहरूसँग एकता गरेर कम्युनिस्ट आन्दोलनलाई कसरी एकताबद्ध बनाएर अगाडि बढ्ने हो, यी सबै कुराहरूको सन्दर्भमा पनि यो बैठकमा हामी छलफल गर्नेछौँ। हामीले संवाद गरिरहेका छौँ र धेरै पार्टीहरू हामीले भूमिका खेल्ने कुराको आशा गरिरहेका छन्। त्यो आशा अपेक्षा गर्नेमा काङ्ग्रेस पनि छ, त्यो आशा अपेक्षा गर्नेमा थुप्रै थुप्रै दल छन्। यो कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु र हामीबाटै पहलकदमी होस् भन्ने अपेक्षा पनि गरेका छन्। यो कुरा पनि राख्न पनि चाहन्छु। त्यसो हुनाले म तपाईँलाई भन्न चाहन्छु, हामीले कुनै शिर नेहुराउने काम गरेका छैनौँ। कसैले कुप्रचार गर्छन् भने त्यसको मुखभरिको जवाब दिनुहोस्। त्यसो हुनाले बेठिक गरिएको छैन भने आत्तिनुपर्ने कुनै आवश्यकता छैन। यी सबै कुराहरूको सन्दर्भमा यो बैठकमा हामीले छलफल गर्नेछौँ। छलफल गर्दाखेरि अब तपाईँलाई थाहा छँदैछ, हामी पनि पार्टी पनि बडो अप्ठ्यारो अवस्थामा छ। हाम्रो पार्टीको अफिस पनि जलाइयो, पहिलोचोटि पनि दोस्रोचोटि पनि।